गर्न पर्यो कि हामी 6 जनालाई गोली हान्न पर्यो प्रशासनले त।
हजुर।
अहिले ससुरो काट्नेले भोलि मलाई बाउ काट्दैन कि छोरी भनेर बाउ चाट्छ र? आज उसको बाउ उसको दाजुलाई पनि यतिकै नै इज्जत हुन्थ्यो। आज यतिकै नै छोरीको शब्द पेच उसलाई सहन सक्दैन थियो भने त हो यो केस मेरी छोरीको हो अनि मेरी छोरीलाई फाँसी दे, होइन अनि को हो त्यसलाई फाँसी दे भन्न आउँथ्यो। हजुरले एक झपट गाला हान्यो नि मेरा दुलाले मुसुक्क हाँसेर ठिक छ आज उहाँलाई हान्ने मनलाई हान्न हो, मान्छे चिने कोठा आएर भन्ने बानी हो उहाँको। यहाँ हाने ह, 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 गिदी खस्या ह, कान खस्या ह, यो थुतुनु खस्या ह, यहाँ हाने ह भनी काटेको मारेको पुरुषले अरूले मार्छ होइन त।
हजुर। हजुर।
यताबाट हानेपछि यताबाट हानु मान्छे मरेन। अब यहाँ यत्तिकै हामी 10 जनाको अगाडि दसैँमा झ्यापकी झ्याप त्यो छोरालाई हाने, बिचरा छोराले हात फर्काउन सकेन। उहाँहरूले के हामी 6 जनालाई ड्याम ड्याम गोली हानिदिनुहोस्, हामी मर्छौँ, हामी आनन्दसित, हामी नचटपटाइ मर्छौँ, हामी लायनसित बस्छौँ।
हजुर। दर्शकबृन्द नमस्कार, म सुजल जीएम कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबृन्द, म यति बेला कपिलवस्तु जिल्लामा आएको छु। कपिलवस्तु जिल्लामा आजभन्दा 21 दिन अगाडि एउटा एकदमै दर्दनाक र दुःखदायी घटना घटेको थियो। आफ्नै बुहारीले आफ्नै ससुरालाई हत्या गरेको भनेर चाहिँ यहाँनिरबाट घटना सार्वजनिक भएको थियो भने त्यो घटना सार्वजनिक भएसँगै विभिन्न खाले प्रश्नहरू उब्जिएको थियो। एउटा शिक्षित परिवारको शिक्षित बुहारीले कसरी आफ्नै ससुराको हत्या गरिन् होला त? यो घटनामा कसको हात छ होला? कि उनले आफैले त्यसो गर्न सकिन् होला त? आफ्नै ससुरालाई चाहिँ छिया छिया पारेर दाबुले काट्न सकिन् होला त? आखिर काटिन् भने पनि के कारणले काटिन् त? किन गरिन् त यो सबै कुराहरू? किन यसरी भयो त? एउटा शिक्षित परिवार र एउटा शिक्षित महिलाले नै आज आएर किन एउटा आफ्नै ससुराको हत्या गर्ने हत्याराको आरोपित बनिन् त भन्ने कुराहरू चाहिँ यति बेला सबैको मनमा उब्जिरहेको कुरा हो। यस्ता खालका धेरै खालका प्रश्नहरू यति बेला सबैको मनमा उब्जिरहेको छ भने आज हत्या भएको 21 दिन पुरा भइसक्दासम्म धेरैलाई लागेको होला कि यी प्रश्नहरूको उत्तर आइसकेको होला। के यति बेला हत्या भएको आफ्नै बुहारीले चाहिँ आफ्नै ससुराको हत्या गरेको भनेर जुन खालको घटना चाहिँ सार्वजनिक भएको थियो, यो घटनाको जुन निचोड आउनुपर्ने हो, जुन एउटा फाइनल कुरा आउनुपर्ने हो, त्यो कुरा आइसक्यो त? जुन खालका विभिन्न प्रश्नहरू यति बेला सबैको मनमा उब्जेका छन् ती प्रश्नहरूको चाहिँ उत्तर यति बेला पाइसकियो त? र आज घटना घटेको 21 दिन हुँदासम्म पनि के भइरहेको छ त? यो सबै कुराहरू बुझ्नका लागि र तपाईहरु समक्ष जानकारी राख्नका लागि चाहिँ हामी यति बेला यो कपिलवस्तुमा आइपुगेका छौँ। कपिलवस्तुको गोरुसिंगे भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। आज घटना घटेको 21 दिन भइसकेको छ। के प्रक्रिया अगाडि बढेको छ? आरोपित जो महिला हुनुहुन्छ, आफ्नै ससुरालाई हत्या गरिएको भनेको आरोपित महिला, उहाँले के भन्नुभयो र अगाडिको प्रक्रिया चाहिँ कानुनी प्रक्रिया चाहिँ कहाँसम्म पुगेको छ र के भइरहेको छ भन्ने कुराहरूको चाहिँ तपाईहरुलाई जानकारी राख्नका लागि यहाँनिर आएको छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसके पश्चात तपाईलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भन्दै अब चाहिँ हामी जो हत्या गरिएका पुरुष हुनुहुन्छ उहाँको श्रीमतीसँग जोडिन्छौँ। आज घटना भएको कति दिन भयो हामी ठ्याक्कै?
शुक्रबार हो, आज 21 दिन भयो।
पुरा 21 दिन पुरा भइसक्यो।
आज बिहिबार होइन र?
हजुर, आज 21 दिन पुरा भइसकेको छ। अनि अब अहिले चाहिँ तपाईहरुले चाहिँ किटानी जाहेरी पनि गर्नुभएको छ।
हजुर, आइतबार। मैले जागिरको सिलसिलामा म अर्घाखाँची थिएँ।
हजुर।
अब बिहान 7-8 बजीतिर बुहारी भित्र पसी भन्ने त्यही बुहारीले नै मलाई एकल जानकारी गराइथिए।
हजुर। त्योभन्दा अगाडि बुहारी कहाँ हुनुहुन्थ्यो?
अब माइत हो या अब काठमाडौँ हो, कहाँ थिए उसैले जानोस्, मलाई थाहा भएन। घरबाट दसैँ मानेर झगडा गरेर हिँडेका हुन्। अब छोरो काठमाडौँ पुगेर म विदेश हिँडेँ मम्मी भनेर बाबालाई जानकारी गराएको थियो म्यासेज।
हजुर।
ल ठिक छ छोरो अब बाँच्ने भयो, अब बुहारी आएर घर गर्छे बस्छे भन्ने सन्तुष्ट मन गराइथिएँ। ऊ एक्कासी घर आएँ भनेर मलाई फोन गर्दा मैले हो कि होइन भनेर मेरो श्रीमानलाई फोन गरेँ।
हजुर।
हो आइछे भर्खर भन्न, किन आई, मिलेर बस्न आई कि अब 2-4 दिन ससुरासित झगडा गरेर यताउता धनमाल ऋण लगाएर जाने होली कि कसरी आइहोली भन्ने मनमा खुल्दुली खुल्दुली लाग्यो। 8 बजे जानकारी भयो मलाई, खुल्दुली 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 लाग्यो। अनि नानीलाई फोन गरेँ, नानी आज शुक्रबार छ त्यहाँ पसेर गएँ फुच्ची आह भने। ऊ 4 बजे यहाँ आई।
4 बजे यहाँ आई, फोन हानी चाहिँ बुवालाई फोन उठिन्छ। अनि मम्मी म आएँ भने के गर्दै हुनुहुन्छ बुवाले भने कि उसले झ्याला रोटी चिया पकाउँदैछ मम्मी, बुवाले त हुनुहुन्न, फोन उठाउनु होइन, कोठा ताला लाख भने। हजुरबा हजुरआमा यहीँ हुनुहुन्छ, हजुरबा तल सुत्न ह भने। त्यसपछि लो फुच्चेसित बोल्नुहोस् भने नानीले के।
हजुर।
अनि मैले फुच्चे आइजा आइजा घर आइजा, मम्मीलाई बाबालाई त्यहीँ छोड, हजुरबा हजुरआमा बुढाबुढी त्यहीँ बस्नुहुन्छ, तँ र म यहाँ बसौँला, बाबा धुलोमा खेलेको तँ कार्पेटमा खेल्लास्, यहाँ आइजा जुनार खाउँला भने मैले। उसले आमा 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 गरेको थियो। अनि उसले के भने साइडबाट, ममु यहाँ त दुईटा काला काला मान्छे सेता कपडा लगाएका, कहिले पछाडि खेतमा कहिले अगाडि हिँडेछन्, दिनभरि आज ससुराबाले दुईटा चेन गेट लगाएर नाति बचायौँ भनी। ससुरो भनेर अहिलेसम्म नबोलेकोले
हजुर। ए मतलब बुहारीले त्यो कुरा भन्नुभयो।
बुहारीले साइडबाट भने के मलाई नानीकै फोनबाट।
हजुर। हजुर।
अनि तेरो दिमाग फुस्की हर नचाहिने कुरा गर्छस्, त्यसो म नाति लिन आएँ भने।
हजुर।
आज होइन ममु भोलि पछि आउनु होला भनी। अनि मैले त्यसको उत्तरै नदिकन ल नानी बुवा आउनु होइन र भन्दा बुवा आउनु होइन, हजुरबाले चिया भन्दा खाना होइन भने।
हजुर।
कहाँ जान ह त यतिखेरसम्म छोरी, त्यसो जो फोन हान्दै जाऊ, मैले फोन हान्छु भने हुन्छ मम्मी फोन गर्नु भने। अनि उसलाई एकैछिनपछि मेरो फोन राखेपछि दुध दानी ल्याइदिन जान है क्या दिज्यू भनी अरे। उसलाई त्यो रोटी चिया खान दिए। अरू कुरो त छोरीलाई नि केही थाहा भएन, मलाई नि भएन। अब नानी आफ्नो घर गई, उसँग पछि ल्याएर अलि पोलतिर सँग गएको थिएँ रे त्यो बच्चाको मुन्द्रो मिलाइदिन भनेर।
हजुर।
मैले फोन हान्छु उठ्दैन, बुहारीकोमा हान्छु बन्द ह, बुढोलाई गर्छु उठ्दैन, बुहारीकोमा हान्छु बन्द ह।
हजुर।
त्यही गर्दा गर्दै गर्दा गर्दै छोरी पन्काइ गई, मम्मी बुवाको फोन उठो भने उठेन छोरी भने। त्यहाँबाट फेरि छोरी लिएर मैले अब के भन्ने, बाबुले 5 बजे फोन गर्छु भनेको थियो विदेशबाट, अब बुवाको फोन उठ्दैन भनौँ कि दुलाई घर आएछ भनौँ कि भाइलाई के भन्ने छोरी, अब सबभन्दा भाइले फोन गर्छ पहिले, बुवा यत्रो छन् बाटा पल्टिन अघि कसैलाई बोलाएर भाउ अबदेखि बुहारी तिन सुन धन नमागेस् भनेर धम्की दिन कसैलाई पो लगाइछ कि त्यसले, के मनले आइकी हो कसरी आइकी हो छोरी, तिमीसित बोली बोली नै खान दिइदिने भने। यत्रो 2 वर्षमा मम्मी अझ मलाई आएर ढोक दिई, त्यो झ्याला रोटी र चिया टकारी मैले खाएँ, हजुरआमाले खान भनी। ए भगवान्, बाटा कसैलाई ल धम्की दिन पठाइ कि यो के मनले आइकी हो कसरी आइकी हो भन्ने खुल्दुल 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 लाग्यो। म विद्यालय सकेर माइती देश जानलाई बाटोमा थिएँ कि त्यो हुँदा हुँदै 7 बज्यो।
हजुर।
यहाँ
भनेपछि त तपाईँहरूलाई त्यो तपाईँको मनमा त्यस्तो डर थियो भने त पहिल्यैदेखि तपाईँहरूको सम्बन्ध राम्रो थिएन नि।
सम्बन्ध त अब बाबुले लभ गरेको रोजेको दुलाई अनि मम्मीले यत्रो खर्च गरेर बिहा गरेको भनेर उसले आफ्नो 1 महिनाबाट चोट परेर नि हामीलाई भन्न सकेन। सुध्रिली सुध्रिली यति भयो होला कि उति भयो होला कि भन्ने उसलाई अब 5 भने 5, 10 भने 10, 20 भने 20, जे गरे पनि चुप्प लाग्ने सहने गरेर राखो को रोइछ।
हजुर।
अब पोहोर बल्ल उसले दसैँ मानेपछि तिहार मानेपछि छोरा अस्ट्रेलियाको अरू त मलाई चाहिएन, मैले पठाएको 6-7 लाख रुपियाँ त तँ खिँदै जाने, बुहारीले त्यस्ता त्यस्ता शब्द बोल्ने, यो छोरो पाएको घमण्ड हो कि के हो घमण्ड, तर कि कागज देखाऊ कि पैसा लिऊ।
हजुर। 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 मतलब अस्ट्रेलिया जाने भनेर तपाईँहरूसँग पैसा पनि मागिएको थियो?
सोकालाई उसले दुलातिन मागे, छोराले मतिन माग्यो।
हजुर।
अनि सके पार दिम, अब ऋण पनि तेरो छोरा धन पनि तेरो, तँ खुसी कसरी, चोरमा सुताएका छोरछोरी तँ खुसी कसरी, ऋण पनि तेरो धन पनि तेरो, दाइ छैन भाइ छैन, मलाई के टाउको दुखेर मैले खोजिदिन्छु भनेको थिएँ।
हजुर।
बाबुले नि मम्मी कि म जोगी हुन्छु कि राम्रो बन्छु, तपाईँले नगरी छोड्नु होला, बुवासित सँगै बस्नु होला भनेको थियो। त्यसरी पठाइथिएँ के अरे। अनि पोहोर दसैँमा त ए छोरा 6 महिनाको भाका राख्न भनेको होस् भने मैले यसलाई यसो सोध्दै त थिएँ कागजपत्र कहाँ बन्यो, काम कति भयो भनेर। अनि छोराले भन्यो, अझै उसले आफ्नो समस्या केही राखेन पोहोर पनि।
हजुर।
लास्ट उसले के भन्यो, मम्मी 15-20 लाख ठुलो कि म ठुलो हो भन्यो। छोरा
तपाईँले पैसा के गरिस्, प्रक्रिया के भयो भनेर सोद्धाखेरि त्यो भन्नुभयो।
त्यो गहनु यसले पोहोर पनि लाइने, अहिलेको दसैँ तिहार पनि लाइने, पोहोरको दसैँ तिहार पनि लाइने छोरा।
हजुर।
काहान्डो लदेखि न गहनु फर्काएर ल्याउँछौ न त्यसले घाँटीमा लगाएको देख्छु, अझ तिनी पितलका गहना किनेर घाँटीमा हालिछे।
हजुर। हजुर। हजुर।
अब ठुली मम्मीहरूलाई आमाजु, मेरो आमाजु उसको त फुपू सासू भयो, ए उनीहरूसँग सासूले लोइ सबै गहना, आमाजूले लोइ सबै गहना भनिरहेछ छोरा।
हजुर।
मम्मीले फेरि यसो भने नभनेस् भन्दाखेरि उसले 15-20 लाख ठुलो कि म ठुलो मम्मी भन, तँ ठुलो तर सुन कि त्यसले लाउनु पर्यो कि मलाई दिन पर्यो, धन कि कागज देखाऊ कि म्यानपावर देखाऊ कि मान्छे देखाऊ,
हिसाब किताब त जे होस् हुनु पर्यो, थाहा त हुनु पर्यो।
मेरो मैले पठाएको हिसाब किताब हुन पर्यो। तेरो कमाइ 20,000 कमाए नि, 1 लाख कमाए नि, 10,000 कमाए नि, दाइ छैनौ भाइ छैनौ, मलाई त्यसलाई प्यारो गरिस् भनेर कसैले भन्दैन, मलाई चाहिएन, जोगाउने भने जोगा, खर्च गर्ने भने गर, के गरेछस् भने मेरो हुन्छ मम्मी हुन्छ मम्मी भन्दा उसले धुलाइसित पैसा भन्ने, उसले मार्छु काट्छु भन्ने, यस्तो भई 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 यिनीहरूको यत्रो तनाव भएर रहेछ भित्रभित्र।
हजुर हजुर।
अब छोराले त हामीले त यस्तो खर्च गरेका, यो कपिलवस्तु विश्वले कसरी जनता गयो, कसरी खायो, कसरी ल्यायो, कसरी भित्रायो। यो घरमा आज 4-5 वर्षसम्म त्यो बुहारीले एउटा झाडु पोता लगाएको, पानी पोखेको कसैले देख्यो कि? हामीले त त्यति यो छोरीले बरु काम गरेको थिए, खुरु खुरु उसको गिलास उठाएर लगेर छोरीले माझी थिए, ससुराले मान्न थियो, मैले माझी थिएँ, काठमाडौँ बसे पनि यहीँ बसे पनि।
ठ्याक्कै किन गर्नुभयो त त्यो सबै कुराहरू चाहिँ कस्तो?
यस्तो माया गर्दा गर्दै खोइ यसो ल हेर्नुहोस् मायाको प्रतिफल। उसलाई अहिले के भयो, दुला छोडेर विदेश गयो। छोरीले आमाले पैसा खोजेर सुन खोजेर छोरो बौलाउन हाली, छोरो बौलाउन हालिस्, भए नभएका कुरा लाउँछिस्, छोरालाई बौलाउन हाल्छिस्। मलाई त्यसरी प्याक्क भन्थे, तेरो मुखमा किरा पर्ने, छोरालाई कुरा लाएर बौलाउन हालिस्, तेरो चारजनाका मन्टा काटेर चारतिर फाल्छु, मैले एक्लै, मलाई कोही चाहिन्न। सुत्केरी खुवाउन जाँदा त्यही भयो, नारायणको साँझ त्यही भयो, त्यो अरू केही छैन, हामी केही बोले छैनौँ, त्यत्तिकै त्यो छोरो रिसियो भने उसले त्यसरी बोल्ने के। सुत्केरी खुवाउन गएँ त्यही भयो, बाउ बसेर 6 महिना त बच्चा हेर्दा बाउसित पनि 2-3 चोटि त्यही शब्द प्रयोग गरी भन्नुभयो। पल्लो कोठामा बुढाबुढी कराएपछि होइन छोरा केला कराहास् भन्दा छोरो नबोलिकन हिँड्ने, बुवा छोडिदिनुहोस् त्यस्तै हो त पागल भन्दै ऊ फुट्ट हिँड्ने। अनि खाना आउनुहोस् बुवा भन्दा त्यो केला कराउँछौ, मैले खान्न, तेरो केही छैन बुढा निस्केर जा, अझ बोल्छस्। छोरीका र बुढीका कुरा सुनेर छोरो बौलाउन हालिस्। हामीले सुनेको भन्ने पोर्साउन शब्द यिनी हुन्।
हजुर
भित्री छोरो त यस्तै छ ती, अहिले बुवा बितेर त्यति दुब्लाएको होइन, मेरो छोरो बिहादेखि चाहिँ दुब्लाउँदै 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 त्यति हो।
हजुर।
अनि त्यति भइसकेपछि नि अब यहाँ यत्तिकै हामी 10 जनाको अगाडि दसैँमा झापकी झाप त्यो छोरालाई हानी, बिचरा छोराले हात फर्काउन सकेन।
दसैँको दिनमै पिट्नुभयो?
द्वादशीको साँझ
हजुर
तेरा घर कोहीका चामलको भात म भोकै बसेँ भने ए हान्दाखेरि ए भन्यौँ।
हजुर
अनि त्यो फुच्चेले किन पिटिस् भन्दा खान्थे दुलाला ल हेर्नुहोस् भनेपछि मैले हेर छोरो दुब्लो कारण यही रहेछ, यसले पिट्ने मार्ने दम्काउने गर्ने रहेछ भनेपछि यसले सुनधन पनि यसले खाइछ कि आफ्नो नाममा राखिछ, छोरालाई थाहा छैन।
हजुर।
अब तँ काठमाडौँ नजा छोरा, तँ नोकरी छोडिदे, दुलाई बस्से यहीँ ज्ञानी भनेर बस्से, बस्दिने आफ्नो बाटो गर्छे, मैले तँलाई काठमाडौँ पठाउन्न।
उहाँले चाहिँ स्टाफ नर्स पढ्दै गर्नुभएको थियो भन्ने कुरा, उहाँले भ्याइसकेर काम पनि गर्नुभयो हो?
भ्याइछे भ्याएर नै काम गरिने, काम त हामीलाई गर्छु भनेर देखाई, हामीलाई 1 घन्टा ठगी बाहिर हिँडी, काम गरेको यतिकन धन कमाएको बुद्धि यही हुन्छ भन्नुहोस् त।
मतलब पढाइ पुरा गर्नुभयो तर काम चाहिँ गर्नुभएको छैन।
पढाइ त पुरा भयो, हामीले बिहा गर्ने बेला अब 3-4 महिना छ ओजेटी छ भन्थे, लाइसेन्स निकालिदिनुला नि मैले 50,000 पठाएँ।
ए हजुर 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 हजुर।
त्यसपछि मम्मी लाइसेन्स कागज सर्टिफिकेट निकाल्नलाई पैसा चाहिँदैछ पठाइदिनुहोस् भन्नु, तैँले कमाउने मैले सर्टिफिकेट निकालिदिने हो भने, मम्मी छैन भनौँ, त्यहाँदेखि पठाइदिएको थिएँ। यस्तो भयो। अनि राति यहाँ झगडा गर्दा गर्दा गरेर तल गएको कोठामा घाँटी च्यापेर यहाँ रगतै रगत थियो। त्यसपछि हामीले यो महिला सञ्जालको यो बालिका बहिनी हुनुहुन्छ, यो कपिलवस्तुको प्रतिनिधि, मागमा पनि यसले यस्तै गरेर गइथिए, घरको जान सकभर मिलाउँला भन्यौँ, मागमा सयौँ जतै जे भने चुप्प लायौँ। अनि उहाँलाई बोलायौँ र वडा कार्यालयको अध्यक्ष उहाँहरू 5-6 जना महिला आएर त्रयोदशीको बिहानभरि यहाँ उसलाई खा भन्दा हो धन मतिन्छ, हो सुन मतिन्छ, हो मैले खाएँ, हो उडाएँ, हो राखी छु, हो बाउलाई दिएँ, ऊ पढ पछिका शब्द फरक के। उहाँहरू 8-9 जना प्रतिनिधि हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, मैले हिजो गल्ती गरेर यहाँ आउनुभयो भने उसलाई भएन, जुरुक जुरुक गरी। अनि उहाँहरूले होइन यस्तो भएपछि त्यो दुईजना कि त छोरो हेरेर बाउसित बस लक्ष्मी कमाउनु जा, कि लक्ष्मी बच्चा हेरेर यहाँ ससुरासित भित्र बाहिर गर्ने, भाँडा माझ्ने, झाडुपोता गर्ने गर, फुच्चे पनि हुर्किन्छ, हामीले यही क्याम्पसमा अब स्टाफ नर्स राख्ने भनेको छ, तिमीलाई यहीँ ल्याइदिन्छौँ, बाबुले बाहिर गएर कमाउँछ, अब त्यो भएको धनमा ल्याएर सासूलाई दियो, अझै सासू आमाजु एक वर्ष बोलेन्छन्, बाङ्गो थुतुनो गराए भनी थिए कि त्यसले बाङ्गो थुतुनो गराएछन् भने पनि तिमीहरू मुसुक्क हाँसेर मम्मी दिदी भन्नुपर्छ। यत्रो धनमाल हिनामिना गरेर आमा आज दुईजना भनेर एकै ठाउँ नबसेर अर्घाखाँची कपिलवस्तु गरेर धन कमाएर तिमीहरूलाई यति रमाउन दिँदा पनि तिमीहरूले अझ यस्तो रमिता गर्ने भनेर उहाँहरूले सम्झाउँदा त्यसको साँझ ऊ हिँडी, अब माइत गएकी हो कि काठमाडौँ गएकी हो कि दुलासीत भनी सल्लाह गरी हिँडी, मम्मी माइत मर्छु भनी छिकर भनौँ। अनि बाबु अर्को दिन गयो, दुइटा भएर हिँडे। उसले मम्मी मेरो कागजपत्र बनाऊ, म विदेश जान्छु भनौँ, जा जा भनेपछि
उहाँ विदेश हुनुहुन्थ्यो, यो घटना भएपछि बोलाउनु भएको?
घटना हुँदाका दिन ऊ विदेश पुगेको मात्रै 1 महिना 6 दिन भएको थियो कि, कार्तिकको 6 गते उडेको पहिलोचोटि।
हजुर।
अनि ऊ विदेश गयो भनेपछि उसले छोराले उसलाई पनि मेसेज लेख्यो, मलाई सबै यताउता नाल नातोलाई फोन गरेर साथीहरूलाई फोन गरेर।
कस्तो उहाँ छोरा विदेश जाँदाखेरि बुहारीको सहमति थियो कि थिएन उहाँ जानु?
थिएन, उसलाई भने त उसले जानै नदिने भयो के अरे।
ए मतलब थाहा नदेखि नै जानुभयो थियो?
भने त उसले जानै दिने के, उसलाई छोडेर त ऊ एक दिन एक रात नबस्ने रे के। अब धन पनि उडाउने जत्रोसुकै पैसा त सही काठमाडौँ बसेर कसैले सक्छ पाल्न भन्नुहोस् त। त्यसरी ऊ भाग्न बाध्यता भयो।
हजुर।
अनि तैँले कसैलाई मेरो अफिसमा गएर साथीहरूलाई टर्चर नगरेस्, म विदेश गएँ, तँदेखि भएको धनमाल लिएर घर गएर बुवासँग बस, मसँग बस्ने होस् अनि होइन भने तँलाई जे चाहना र इच्छा छ त्यही गर भनेर मेसेज लेखिदिएको रहेछ बाबुले। त्यो पढिस्, त्यो मेसेज पुगिसकेपछि त्यो माइत रहेछ अरे त्यति बेला।
हजुर।
ऊ काठमाडौँबाट भैरवा, भैरवाबाट बनगाई छोरीका घर आएर लुकी हतियारको बेला भनेर छोरी कहाँ आएर दिनभरि 10 गते कार्तिकको 10 गते राउन्ड लागेकी अरे। अनि फेरि फर्केर काठमाडौँबाट साइलो ससुर जेठाजु मेरो बालाजु हुनुहुन्छ, 12 गते त्यहीँ टिका लगाउँदै होला मेरो पहिले, होइन फाल्टु लेखेको भनेर त्यो 12 गते तिहारको दिन साइलो ससुराकामा गएकी दिउँसो 3 वर्षसम्म त्यहाँ नगएकी आइमै, छोरो यहीँ राख्न ह यहीँ लुकाउन ह भनेर उहाँले छैन मेरा आ होइन तैँले पोहोर परार आउनु दिने छैन अहिले ऊ के लाओस् भन्न रहेछ। त्यसपछि त्यहाँबाट फर्केर आएर चौकी हुँदै पुलिस हुँदै काठमाडौँ के मेसेज हाल्ने अनेक गर्ने साथीहरूलाई धड्काउने, यो पनि साथी हो झापाको, यसलाई पनि यस्तो उस्तो भन्ने गरिरहेछ।
हजुर।
गर्दै गर्दै जाँदाखेरि एक्कासी अब यो यहाँ हेर्नु, यहाँ आइसकेपछि अझ यसले भन्छ कि विदेशबाट पनि मम्मी मैले एनसिएलकोबाट यसले सुख दिने, पुलिसले मलाई सोध्नुभयो र सर हजुरले विश्वास गर्नुहुन्न नि, ल मैले फोटो राखिदिन्छु, म विदेश आएको छु, त्यसले यस्ता यस्ता गल्ती गरेर म सब कहाँ काठमाडौँ बसेर मैले त्यसलाई पाल्न नसक्ने भएको कारणले ऊ त्यसका ल गल्ती हेर्नुहोस् भनेर ब्याङ्कका पैसा निकालेका म्यासेज अनि के कति सुनका ऋण खोजेका के का हुन् तिनी बिलहरू राखिदिएको मम्मी भन्छ क्या अहिले।
हजुर। हजुर।
अनि पुलिसले होइन तपाईँले नेपालको नम्बरबाट फोन गर्न ह, तपाईँ विदेश कसरी जान भन्न अरे के काठमाडौँकोले। सर विश्वास लाग्दैन अनि ल हेर्नुहोस् है भनेर विदेश उडेको झरेको अनि अफिस गएको आएको तिनवटा चारवटा फोटो राख्दै मम्मी ल होस् भनेर पुलिसले फोन राख्नुभयो। एनसिएलमा 500 राखेपछि कति मिनट कुरा हुने रहेछ मलाई त थाहा थिएन, त्यही गरेँ मम्मी भनौँ। अनि अब त बाबु विदेश गयो, सेपरेट भयो, अब बुहारी ज्ञानी भएर यहाँ आउँछ कि माइत बस्छ कि कतै हिँड्छ, हाम्रो त यति तिनवटा कुरा थिए होइन ल भन न। भन्दा भन्दै भन्दा भन्दै त मान्छे एक्कासी भित्र छिरो, एक्कासी बिहान भित्र छिर्छ, दिउँसो लास बन्छ। अब यहाँ माथि राखेको दाउ त्यहीँ छ, तपाईँ मान्छे मारेर चोर्न आएर त तपाईँले त मान्छेलाई छप्प छप्टिनुहुन्छ र भएको गटाङ गुटुङ पारेर स्वाट्टै हिँड्नुहुन्छ। तपाईँ त राति आउनुहुन्छ, दिउँसोको 2 बजे आएर यो ढोका नखोल्दैस् भन्ने त तपाईँ त थाल्नु नै, जोसुकै बाहिरको आउँछ भने त राति आउँछ नि चोर्न, राति आउँछ नि मार्न, कि जङ्गलमा लगेर मार्नुहुन्छ नि, तपाईँले घरभित्र मार्ने आँट आउँछ र आउन्न नि। भने घरमा दुईवटा सहेका बुढाबुढी छन्, अरू कोही छैन, उसको मोबाइल त्यही छातीमाथि छ,
छातीमाथि भन्नाले जो हजुर लासको छातीमाथि।
लासको छातीमाथि।
हजुर।
उहाँहरूले जो आफै उठाएर लैजानु भयो, घरमा दुलाई छैन, छोरो छैन, छोरी छैन, बुहारी छैन।
त्यो चाहिँ राति कति बेला लास चाहिँ कति बेला भेट्नुभयो तपाईँहरूले?
हामीले अब उहाँको परान परेको घडीको हिसाबले, हामीले फोन गरेको हिसाबले 2 बजेदेखि 3 बजेको पिरियडमा, हजुर 3 बजे र 5 मिनट जाँदा घडी बन्द भयो यो नारी काटिएर।
त्यही बिचमा? हजुर हजुर हजुर।
उहाँको हानेको यहाँ छ दाग, पछाडिबाट झुक्काएर हानेको यहाँ छ, यहाँ 17 इन्ची छ, मापेर ल्याउनु भयो उहाँहरूले।
हजुर। हजुर। हजुर।
अनि यता अगाडि यहाँ हान्या, यहाँ हान्या, यहाँ हान्या, यहाँ हान्या, यहाँ हान्या, गिदी खस्या, कान खस्या, यो थुतुनु खस्या, यहाँ हान्या भनी
हजुर।
हजुर।
काटेको मारेको पुरुषले अरूले मार्छ होइन त, यताबाट हानेपछि यताबाट हानु मान्छे मरेन भन्नुहोस् त, मासु काटे जस्तो पिस पिस पारेर चोक्टा झार्छ
हजुर। हजुर।
भने यहाँ त्यो सयको बाको दारी कपाल गर्दै हुनुहुन्थ्यो रे
जस्तो त्यो दिउँसै भएको घटना भनेपछि त बुवा त चिच्याउनु भयो होला, कराउनु भयो होला।
बिचरा। बुवा कसरी चिच्याउने त, सुरुमा यहाँ हानेपछि त बुवा त ढल्नु भयो हो, यो हातले यति गराउँदा यो हात गेड्यो।
जस्तो बुवा आमा पनि बुढो बुवा आमा 100 वर्ष पुगेको, उहाँहरू यहीँ नै हुनुहुन्थ्यो त्यो बेलामा?
104को ससुरा हुनुहुन्छ, 96 यो छतमा हुनुभयो, तल हुनुहुन्न, यहाँ उहाँ छतमा हुनुभयो।
ए उहाँहरू छतमा?
उहाँले बुवालाई दारी कपाल गर्नलाई बुवा छतमा हिँड्नुहोस् भनेर लिएर आउनुभयो 1 बजेतिर।
हजुर।
ए दिदी, उहाँको सबभन्दा जेठो दिदी अघिल्लो दिन यहाँ आउनुभएको थियो।
हजुर।
त्यस दिन खाना पकाएर खाएर दिदीलाई उहाँ लगेर गाडी चढाएर यहाँ आएर बुवा लु हिँड्नुहोस् माथि गएर कपाल काटौँ भनेर यहाँ ल्याउनु रहेछ।
हजुर।
नानी बुवा सधैँ तल सुत्नुहुन्थ्यो।
हजुर।
यहाँ दारी काट्दा काट्दै बुवा बुवा फुच्चेले टिभी हेर्न खोज्यो, ह टिभी खोलिदिन आउनुहोस् भन्छ अरे।
हजुर।
बुवालाई त दसैँ झगडा गरेर नातिलाई पिटेदेखि त्यो नातिनीको माया लागेको थिएन कि, तैँले आफै खोल्न सक्दिनस् र बोलाइछस्, तैँले जानी छैनस् र भन्न चाहिँ अरे बुवाले।
हजुर।
त्यहाँबाट बुवा बुवा फुच्चेलाई टिभी खोलिदिन आउनुहोस्, फुच्चेलाई टिभी खोलिदिन आउनुहोस् भनेर तलबाट चिच्याइक्यो अरे र उहाँले त्यो दारी कपाल गरेर हजुरबाको टाउका तेल के के लगाएर अब झर्दाखेरि झरेको छोरो छैन,
ए माथि फर्केर आउनु भएन।
फर्केर आउनु भएन। मेरो दुला व्यापारी होइन, जागिरे होइन, राजनीति होइन, नेता होइन, रोन्डी होइन, जुगा होइन, तास होइन, साउ होइन, अगड्डी होइन, 2 रुपियाँको सुर्ती किनेर खाने पनि होइन। र हजुरले एक झपट गाला हाने नि मेरा दुलाले मुसुक्क हाँसेर ठिक छ आज उहाँलाई हान्ने मन ला हान्न हो, मान्छे चिने कोठा आएर भन्ने बानी हो उहाँको।
ए त्यस्तो सोझो मान्छे।
त्यति सोझो परिवार हो मेरो।
हजुर। अहिले प्रशासनले तपाईँहरूलाई के भनेको छ त?
मेरो श्रीमानको फोटो र मेरो श्रीमानको केस सुनेर 77 जिल्लाको मान्छे यहाँ नकुचेको कोही छैन।
हजुर।
तर मैले यति माया गरेर भित्राएको बुहारी, यति माया गरेर राखेको बुहारी, आज उसको बाउ उसको दाजुलाई पनि यतिकनि इज्जत हुन्थ्यो। आज यतिकनि छोरीको शब्द पेच उसलाई सहन सक्दैन थियो भने त हो यो केस मेरी छोरीको हो अनि मेरी छोरीलाई फाँसी दे, होइन अनि को हो त्यसलाई फाँसी दे भन्न आउँथ्यो।
हजुर। मतलब माइती पक्षहरूले केही पनि भन्नुभएको छैन अहिलेसम्म तपाईँहरूलाई?
अब प्रचार हाल्दा त तपाईँहरूको खुट्टा काट्छु भन्ने मान्छेले के भनौँ भन्नुहोस् न, आफै बुझ्नुहोस्।
तपाईँहरूसँग कुराकानी नै भएको छैन यो बिचमा उहाँहरूसँग?
हामीले उसको फेस पनि देखेको छैनौँ, कुराकानी पनि भएको छैन।
इभन फोन पनि भएको छैन?
नाइ आएछ, नाइ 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 नाइ
तपाईँ प्रशासनमा तपाईँहरूसित मिलजुल भएको, देखाभेट भएको, प्रशासनमा उहाँहरू पनि त आउनु भएको होला नि?
आएछ आएछ अरे, अरू कसैले देख्यौँ भन्नुहुन्थ्यो।
हजुर। हजुर।
हामीले त देखेनौँ, हामीले छोराले पनि देखेन, मैले पनि देखिनँ। अब
उहाँहरू प्रशासनमा आएर केही कुरा गर्नुभएको, त्यो कुराहरू थाहा पाउनु भएको छ?
नाइ, अब मैले त त्यसको त मलाई कसैले मलाई नाम गोत पनि नल्या, सोद्धा नि नसोध। मैले राक्षस भित्राएकी रहेछु, मैले राक्षससित नातो जोडेकी रहेछु। मैले मेरी छोरीले गल्ती गर्छ नि, मैले मेरी छोरीलाई मैले जो काट्छु कि अहिले ससुरो काट्नेले भोलि मलाई बाउ काट्दैन के छोरी भनेर बाउ चाट्छ र? जुवा खेल्नेले के छोरीको गहनु भन्छ र? सुन्नु भएको छैन, छोरीको गहनु पनि त बेची खगर स्वास्नीको बेच्नेले, ससुरो मार्नेले बाउ मार्दैन।
अब ठ्याक्कै तपाईँहरूको चाहिँ अब अन्तिममा छौँ, ल ठ्याक्कै चाहिँ के भनेको छ प्रशासनले चाहिँ अहिले तपाईँहरूलाई के भनिरहेछ?
मलाई त न्याय चाहियो। उहाँ प्रशासनले त तपाईँ 24 दिन पर्खनुहोस्, प्रमाण सबै जनता संसारको भिडियो एउटै छ, रेकर्ड एउटै छ, कुरो एउटै छ। अब नियम पुर्याउनु पर्यो म्याडम, नआत्तिनुहोस् भन्नुभयो।
हजुर।
आज मेरो जाने मान्छे त गयो, बिहादेखिको ऋण छ, अस्ट्रेलियाको ऋण छ, यी छोरो विदेश पुगो ऋण भएर आयो, भयो भएन ल भन्नु त।
हजुर। हजुर। हजुर।
अब यी लथालिङ्गै छ, उहाँ जानुभयो 2 लाखले हुनेमा 4 लाख लायो, लाएन भन्नु त।
हजुर।
अब यी घर खर्च भयो, वन खर्च भयो, यो पनि तिर्न पर्यो। अर्काको ऋण खाएर मलाई बाँचेर साथ देखेन, म त गिटी फोर्न भयो भने जानु पर्यो, त्यो छोरालाई लगेर गिटी बालुवामा भानी चाल्न पर्यो, परेन र भने मलाई न्याय दिनुहोस्, मलाई छिटो न्यायबाट दिनुहोस्।
हजुर।
मैले त जसरी भए नि साउसित सोझो हुन पर्यो। नानी मार्नुहोस् त्यो दुईवटा बुढाबुढी, मेरो यो आमा छोरा, त्यो छोरी झैँ, त्यसलाई पनि हिँड्न डर छ, अब मलाई पनि हिँड्न डर छ, त्यो छोरालाई हिँड्न डर छ, त्यो सयको दुईवटा बुढाबुढीलाई कसले पकाएर खानिदिने? अब
हजुर।
मैले त प्रशासनलाई त्यही भनेको छु, ठिक छ मैले न्याय पाउनु नहुने सर, हामी 6 जनालाई गोली हान्नुहोस्, त्यसलाई जेल चलान गर्नु पर्यो कि हामी 6 जनालाई गोली हान्न पर्यो प्रशासनले?
हजुर। हजुर।
उहाँहरूले कि हामी 6 जनालाई ड्याम ड्याम गोली हानिदिनुहोस्, हामी मर्छौँ, हामी आनन्दसित, हामी नचटपटाइ मर्छौँ, हामी लायनसित बस्छौँ।
हजुर।